मान्छे
साइड हान्दिनँ, ढुक्क भएर बसे हुन्छ कि।
उहाँले चाहिँ हान्नुहुन्छ कि नि?
उहाँले त अब मनमा त के छ, बाहिर त धेरै राम्रो हुनुहुन्छ उहाँ।
अनि मिडियामा लुकाउने कुरा यसरी प्याच्च बोल्नु चाहिँ पनि मन पर्दैन मलाई। पेटमा बाटो छैन प्याच्च भन्नुहुन्छ होइन।
ओए भनिदिन्छु फेरि, त्यस्तो मान्छे नि हो।
होइन त जसले पनि त्यही रहेछ मलाई।
मोडल नै उहाँ हुनुहुन्छ।
अनि हिरोइन तपाईँ होला नि, मेन हिरो हिरोइन हामी भनौँ न सिधै।
हजुर, हामी चाहनाहरू धेरै हुन्छन्, मनले चाहेका कुराहरू धेरै हुन्छन्। कुनै चिज पाइयो होला, कुनै चिज पाइएन होला।
नपाएका कुराहरू के छन् खुलाइदिनुहोस् आज।
के खुलाउँ, धेरै छन्, हजुरले पुरा गर्न सक्नुहुन्छ।
एउटा भनिदिनु, एउटा मात्रै भनिदिनु।
जताततै मायाको चर्चा, मलाई तिमी असाध्यै मनपर्छ हुन्न र।
किन?
हे ऐना हेर्दा देख्दिन म मेरो मन पराउने कस्तो चिज छ मेरो हुन्न र। निदाउँदा नि यही बोली सुन्छु म, डिम्पल देख्छु भुत्तुकै हुन्छु म हुन्न र।
अब धेरै नलाइदेऊ छेउ सानो, तिम्रै हुने अधिकार देऊ सानो हुन्न र।
अधिकार
ए जिन्दगी भर तिम्रै भर पर्छु, पत्तीले हात काटेर शिर भर्छु हुन्न र।
ओहो, लगभग 15-16 वर्षको उमेरबाट लागेको, अहिले म 27 वर्ष भएँ। होइन र?
यत्रो वर्ष भेट भएको अवधिमा तपाईँले हिजो थाहा पाउनुभयो।
मैले रियल एज त हिजो थाहा पाएँ नि त। हाम्रो सिरियस कुराहरू हुँदाखेरि अब यही प्रोग्रामहरू, यो गीतहरूको कुरा हुँदा हजुर कति वर्ष हुनुभयो भन्दाखेरि उहाँले चाहिँ 40 क्रस भयो भन्नुभएको थियो कि।
म के अरे 30 र 40को बिचमा हो।
उहाँ डराउनु भयो।
अब बुझ्नु आफै सत्य के हो भनेर।
होइन यस्तो उमेर होइन, उमेरले त त्यो केही पार्दैन। के म 40 मलाई 50 वर्ष भयो भने केही फरक परेन, तर मेरो काम गर्ने जोस जाँगर चाहिँ अझै पनि युवाको जस्तै छ।
हो, यो लाग्नु भएन, तर 40 वर्ष हुनुभयो रहेछ कि। मलाई पनि दुःख लाग्यो यसो बुझ्नु, सुन्दाखेरि दुःख लाग्यो।
किन दुःख लाग्यो तपाईँलाई?
अब चाहना भन्दा नि अब साथी भनेर बोलिरहेको,
के चाहना थियो मनमा कि कसो हो? बाबु जस्तो।
अङ्कल जस्तो उमेरको पर्नु भएछ, अनि अलिकति त्यस मनमा खिन्नता चाहिँ भयो।
दर्शकबिन, तपाईँले यति बेला हाइलाइटबाट पनि थाहा पाइसक्नुभयो होला आज मसँग को हुनुहुन्छ भनेर। आज मसँग हुनुहुन्छ पछिल्लो समयमा एकदम चर्चित जोडी, लाइभ दोहोरीमा धेरै दर्शकलाई रुचाएको जोडी हुनुहुन्छ। सीतारामले बल्ल जोडी पाउनुभएछ भन्दै कमेन्ट पनि गरिरहनुहुन्छ सबैजनाले। स्वागत छ यहाँहरू नयाँ जोडीलाई आर्टिस्ट मिडिया।
धन्यवाद, नमस्कार।
धन्यवाद, हजुरलाई पनि धन्यवाद।
के छ यो नयाँ जोडीको हालखबर?
नयाँ जोडीको हालखबर चाहिँ पुरानै छ, गीत गाउने अब त्यही हो। अहिले चाहिँ हामी विशेष चाहिँ लाइभ जोडी मात्र कति भयो भनेर अब अफिसियल गीतको लागि चाहिँ कसमजी र म आएका छौँ, मारुनी स्टुडियोमा छौँ यतिखेर। गीतको प्रसङ्गमा भन्नुपर्दा हामी गीतको लागि आएको छौँ स्टुडियोमा।
होइन, दर्शकहरूले सिताराम परियारलाई युट्युबमा मात्र सँगै देख्नुहुन्छ कसमसँग भनेको, आज स्टुडियोमा पनि सँगै देख्दै हुनुहुन्छ होइन? के छ यो जोडी छुट्दैन कहिले पनि अब?
यो जोडी छोड्दैन भन्दा पनि काम पर्दाखेरि हामी प्रायः भेट छोड्दैनौँ काम पर्दाखेरि।
छुट्दैनौ, काम पर्दा छुट्दैनौ। के भन्नु, अरू के सुन्न चाहनुहुन्छ र?
होइन, मैले सोधिराखेको छु, तपाईँले जवाब दिँदै जानुहोस् नि त, मैले सोधिरहेको छु। कति यो सिताराम सरसँग तपाईँको जति बेला पनि सँगै भइरहनुहुन्छ भन्ने कमेन्टहरू छ क्या, के छ यो तपाईँ खुलाइदिनुहोस्।
अब काममा त हुनु पर्यो नि त, हामी सँगै भइरहेको हुन्छौँ है प्रायः जसो।
काममा हो? कहिलेसम्म सँगै हुनुहुन्छ तपाईँहरू?
यो सास नरोकिन्जेलसम्म।
भनेपछि धेरै लामो यात्रा गर्ने विचार छ तपाईँहरूको?
हजुर,
के छ सितारामजी, लामो यात्रा छ?
अब यात्रा भनेको यस्तो सबैभन्दा ठुलो विश्वास, भरोसा अनि आफूमा भर पर्छ।
तपाईँ ठ्याक्कै दुला जस्तो नि देखिनु भएको आज।
ए आज म चाहिँ भोलि सुटिङ हुने अब गीतको उहाँले गाउनु हुने गीत अब सुटिङको लागि तयारी गरेर लाँदैछौँ।
हजुर।
अनि कस्तो देखिँदो रहेछ यो पोजहरू पनि छ क्या, अन्तिममा बिहे गरेको छु नि दुला हुँदा कस्तो देखिन्छ भने यसो ट्राई हानिहाल्ने।
ए यता क्यामेरामा चाहिँ ट्राई हानिहाल्नु।
उहाँ मेन मोडल नै उहाँ हुनुहुन्छ।
अनि हिरोइन तपाईँ होला नि, मेन हिरो हिरोइन हामी भनौँ न सिधै।
हजुर, हामी
ल ठिक छ, अब यो रमाइलो कुराकानी गर्दै जाउँ ल। अब अलिकति साङ्गीतिक क्षेत्रका अलिकति दुःख सुखका कुराकानी जोडौँ होइन। यता कुसुमजीसँग तपाईँ दुवैजनाको लाइभ दोहोरीहरू मैले धेरै देखेको छु।
कसम,
कुसुम कसम, मैले कुसुम कसम सेम हो र?
कसम
तर कसम रानी ठकुरी भन्दा कुसुम रानी ठकुरी राम्रो सुनिन्छ है सुनिन चाहिँ।
कसम रानी
तर
नाम चेन्ज गर्ने त अब
होइन ठिक छ, नगरौँ होला।
सीतारामजीको चोइसमा त गर्नु पऱ्यो नि।
सबै चोइस, सबैले चाहेको कुरा पाउने भए जिन्दगी कहाँबाट कहाँ पुग्थ्यो होला होइन।
तपाईँको के थियो चाहना त्यस्तो?
चाहनाहरू धेरै हुन्छन्, मनले चाहेका कुराहरू धेरै हुन्छन्। कुनै चिज पाइयो होला, कुनै चिज पाइएन होला।
नपाएका कुराहरू के छन् खुलाइदिनुहोस् आज।
के खुलाउँ, धेरै छन्, हजुरले पुरा गर्न सक्नुहुन्छ
एउटा भन्नु, एउटा मात्रै भन्दैन,
होइन? धेरै कुराहरू छन्। अब यो
धेरै कुरा भन्नै परेन, एउटा भन्नु न।
के एउटा भन्नाले
एउटा कुरा नपाएको कुरा धेरै कुरा तपाईँले चाहेर पनि पाउनु भएको छैन भन्नुभयो होइन?
चाहेर पनि।
अहिले मलाई यहाँ एकदम गर्मी भइरहेछ, मलाई फ्यानको आवश्यक छ।
यो त सजिलै हो त, भित्र गयो भने त फ्यानमा बस्न पाइहाल्छ भने।
त्यो अहिले यहाँ एभाइलेबल छैन नि त, त्यसो
भनेपछि तपाईँ ठाउँको ठाउँ हरेक चिज चाहनुहुन्छ।
होइन। हरेक चिज चाहने भन्दा नि कहिलेकाहीँ केही कुरा छोटो थोरै लागेको कुराहरू नि इम्पोर्टेन्ट हुन्छ नि त, त्यसो हो।
ल ठिक छ, अब अलिक गीत सङ्गीतकै कुराकानी गरौँ होइन। तपाईँलाई अब अहिले फ्यान चाहिँ हामीले भित्र लगेर पक्कै पनि फ्यानमा राख्छौँ, एसीमा राखौँला। तपाईँ चाहिँ यो क्षेत्रमा लागेको कति वर्ष जति भयो?
म त धेरै भयो, लगभग 15-16 वर्षको उमेरबाट लागेको, अहिले म 27 वर्ष भएँ। तर कन्टिन्यू त गरिनँ मैले, बिचमा धेरै वर्ष ग्याप भयो।
27 वर्ष। किन गायब गर्नुभयो धेरै वर्ष?
त्यसै आफ्नै घरायसी समस्या, कामहरू
घरायसी समस्या खुलाउन मिल्छ कि नै?
कति खुलाउने, घरायसी समस्या भनेको त्यही त हो, भात पकाउने, खाने, यताउता काम।
के हो भन्नुहोस्, घरायसी समस्या के हो?
हजुर ल अब उहाँको घरायसी मेरो घरायसी समस्या त केही छैन, मैले कन्टिन्यू गरिरहेँ।
मेरो घरायसी समस्या मलाई थाहा हुन्छ त।
उहाँको छैन, तपाईँको चाहिँ समस्या रहेछ। अब खुलाउनुहोस् के समस्या
होइन त्यस्तो अब केही पहिला अब कहिले काम गर्न मन लाग्दैन, फिल्ड अब छोडौँ न त अरू काम गरौँ भन्ने भयो। अहिले फेरि आफूले जानेको फिल्ड नै यही हो, गरौँ न त, यसलाई नै कन्टिन्यू गरौँ भनेर फेरि म लागेँ।
भनेपछि तपाईँ अब 15 वर्षको उमेरमा लाग्नु भएको मान्छे अहिले चाहिँ 27 वर्ष
15 वर्ष भन्नाले अब 15, 16 त्यस 17 त्यस्तै हो के, जे होस् चाँडै नै।
हो,
10 वर्ष समथिङ, एक दशक भएछ।
बढी भयो होला है, 12-13 वर्षै भयो नि त हिसाबले त।
त्यसमा मलाई चाहिँ राम्रो लाग्छ, सानोबाटै छिरेको, छिर्न चाहिँ अब
ल ठिक छ, सीतारामजीसँग भेटेको चाहिँ कति वर्ष भयो?
उहाँसँग चिनजान त हाम्रो पहिल्यै थियो, तर भेटघाट चाहिँ भएको थिएन। हामी चाहिँ लाइब्रेरी
कहिले थियो चिनजान गरेको कति वर्ष भयो?
चिनजान भएको कति वर्ष भयो। उहाँले त अब उहाँ चर्चित मान्छे, हामीलाई त के चिन्नुहुन्थ्यो र, मैले चाहिँ चिन्थेँ उहाँलाई।
ए
हामी फेसबुकमा फ्रेन्डहरू थियौँ, जस उहाँ अलि रेस्पोन्स राम्रो दिनुहुन्थ्यो कुराहरू गर्दाखेरि, अनि राम्रो लाग्थ्यो मलाई।
ए रेस्पोन्स चाहिँ राम्रो आउँथ्यो तपाईँले हाई सीतारामजी नमस्कार भन्ने बेलामा नमस्कार फर्किन्थ्यो,
हजुर नमस्कार भन्नुहुन्थ्यो,
त्यसपछि के भन्नु त्यो पनि खुलाउनु न।
नमस्कार बहिनी भन्नुहुन्थ्यो उहाँले।
किन तपाईँले त सुरुमा बहिनी भन्नुभएको रहेछ।
यस्तो म कसैको भइसक्यो, अब कसैलाई कुनै जिस्क्याउने नातै पाउँदैन क्या मैले। कसैको बन्द एउटाको हुनु थियो भइहालेँ।
है
अब जिस्किएर बोल्दाखेरि पनि म मेरो श्रीमतीको लायक छु, अब अरूको लायक छैन भन्ने लाग्छ। त्यही कारणले
होइन, उहाँको उमेर पनि पुगिसक्यो नि त, अब 40 क्रस भइसक्नु भयो उहाँ, अनि कहाँ अब पनि केटी जिस्काउँदै हिँडेर हुन्छ त नि।
40 कट्नुभयो,
उहाँले जे पनि बोल्नुहुन्छ क्या, उहाँ बोकम
जे पनि नबोल्नु नि त।
होइन जे पनि होइन, साँच्चै हो, उहाँ 40 क्रस हुनुभयो।
तपाईँलाई कसरी थाहा भयो?
हिजो मात्रै उहाँले मलाई अपडेट गराउनु भएको यो कुरा होइन।
यत्रो यत्रो वर्ष भेट भएको अवधिमा तपाईँले हिजो थाहा पाउनुभयो?
मैले रियल एज त हिजो थाहा पाएँ नि त, हाम्रो सिरियस कुराहरू हुँदाखेरि अब यही प्रोग्रामहरू, यो गीतहरूको कुरा हुँदा हजुर कति वर्ष हुनुभयो भन्दाखेरि उहाँले चाहिँ 40 क्रस भयो भन्नुभएको थियो कि।
म के अरे 30 र 40को बिचमा हो।
उहाँ डराउनु भयो।
अब बुझ्नु आफै सत्य के हो भनेर।
होइन यस्तो उमेर होइन, उमेरले त त्यो केही पार्दैन के म 40 मलाई 50 वर्ष भयो भने केही फरक परेन, तर मेरो काम गर्ने जोस जाँगर चाहिँ अझै पनि युवाको जस्तै छ होइन।
हो यो राम्रो पक्ष हो नि त।
के अरे अब उमेरले केही फरक पार्दैन मलाई चाहिँ कामहरू गर्नमा। उहाँले भन्नुभएको अब यसलाई मानिदिउँ, अब साँचो मानिदिउँ।
साँचो हो, 40 वर्ष पुग्यो
अब 40 वर्ष त होइन, अब मैले 30 र 40को बिचमा भन्दैछु, अब दर्शकले बुझ्नुहुन्छ।
39 हुनसक्छ।
हुन्छ। ए यो 39 हो, उहाँले भनेको साँचो हुन्छ है?
अब खै उहाँलाई नै सोध्नुहोस् यो कुरा त।
के लाग्छ तपाईँलाई चाहिँ हेर्दाखेरि चाहिँ 40 वर्षको जस्तो लाग्नु भएन कहिले पनि?
अह उहाँ लाग्नु भएन, तर 40 वर्ष हुनुभयो रहेछ क्या। मलाई नि दुःख लाग्यो यसो बुझ्नु, सुन्दाखेरि दुःख लाग्यो।
किन दुःख लाग्यो तपाईँलाई?
अब चाहना भन्दा नि अब साथी भनेर बोलिरहेको, अङ्कल जस्तो उमेरको पर्नु भएछ, अनि अलिकति जस मनमा खिन्नता चाहिँ भयो।
के चाहना थियो मनमा कि कसो हो? बाबु जस्तो
जस
होइन, सीतारामजीलाई अहिले प्रायः जसो सबैले अङ्कलै भन्नुहुन्छ होइन? दोहोरीमा सबैले बाबा हो।
दोहोरीमा सबै ड्याडी हो, दोहोरीमा त।
होइन, उहाँ पनि बाबै हो, जसलाई नि बाबा भन्नुहुन्छ।
तपाईँलाई चाहिँ के भन्नुभयो सुरुमा, त्यो चाहिँ खुलाउनु।
मलाई त सुरुमा त कसमजी भन्नु, सुरुमा हामी पहिला फेसबुकमा एड हुँदा चाहिँ सर नमस्कार भनेको बहिनी नमस्ते भनेर पठाउनु भएको थियो।
बहिनी बहिनी भन्नुभयो भने
पछि पछि चाहिँ कसमजी भन्नुहुन्छ आजभोलि चाहिँ।
आज कसमजी बहिनी बिचमा एउटा बहिनी आएको थियो, हट्यो।
हजुर हट्यो।
किन हट्यो सर?
उहाँले सर सर भनिरहँदाखेरि मलाई अलिक टाढाको जस्तो लाग्यो, मैले त्यही भएर कसमजी भनेर टाढाकै भनिदिएँ। बहिनी र दाजु बहिनीभन्दा नजिकको हुन्थेँ, तर उहाँले सर सर भनिसकेपछि चाहिँ मैले चाहिँ कसमजी भन्यो। उहाँले अलिक टाढाकै मानेर सर भन्नुभयो, म पनि टाढाकै मानेर कसमजी भन्छु भनेको हो।
होइन, मैले टाढाको मानेर होइन, मैले त सम्मान गरेर मभन्दा धेरै सिनियर मान्छे यो फिल्डमा जे भए नि राम्रो नाम कमाएको मान्छेलाई त मैले डाइरेक्टली दाइ भाइ भनेर सम्बोधन गर्न अलि अप्ठ्यारो लागेर चाहिँ मैले सर भनेको।
सिम्पल कुरा। ल धन्यवाद।
यतिको ठुलो मान्छेले दाइ बनायो भने झन् तपाईँ भाग्यमानी हो नि त, यति ठुलो मान्छे
त्यो पनि हो होइन, हाम्रो केही
कि मनमा हुन्छ नि त मान्छेको फेरि।
त्यस केही होइन,
सरजी भनेर सम्मान गरेपछि पछि सम्मानै गरेर जान मन लाग्यो कि
होइन होइन त्यस्तो नभनौँ भयो।
हो? अब एक कुराले त अब सीतारामजी विवाहित, तपाईँ अविवाहित, दुईवटा कुरो त मिल्दैन कि।
सही हो, हो त्यो नमिल्ने कुरो नगरौँ न, नमिल्ने कुरो नगरौँ भने।
के छ सर, यो नमिल्ने कुरोमा केही सम्भव छ कि छैन?
सम्भवतः यो जुनीमा चाहिँ अब कोठा खाली छैन कसैले पनि, जति पनि दर्शक हुनुहुन्छ, चेलीबेटीहरू हुनुहुन्छ, दिदीबहिनीहरू हुनुहुन्छ होइन।
सीताराम यति सोझो कहिलेबाट?
म अहिलेसम्मको इतिहासमा सायद मेरो गाउँमा गएर मेरो बारे बुझ्नुभयो भने पनि तपाईँहरू अचम्म पर्नुहुन्छ। जसले मलाई भिडियो मात्रै हेरेर जज गर्नुहुन्छ उहाँहरूले चाहिँ यो यस्तो होला उस्तो होला भन्ने सोच्नुहुन्छ, तर जब प्रत्यक्ष भेटिसकेपछि चाहिँ ममा धेरै फरक पाउनुहुन्छ। मेरो अनुहार नराम्रो होला देख्दाखेरि, ओहो यो त यस्तो खालको जस्तो देखेला, तर मेरो भित्री व्यापार भनेको
तर तपाईँ देखिने बेलामा त हिरो जस्तो राम्रो देखिनुहुन्छ नि, यो त सबैले भनेकै कुरा हो।
उल्टो बोल्नुहुन्छ हाम्रो गोपालजी। त्यही कारणले गर्दाखेरि मलाई चाहिँ त्यस्तो जिम्मेवारी बोध छ, काँधमा जिम्मेवारी बोकेर हिँडेको एउटा कसैको श्रीमान, कसैको बुवा, कसैको छोरो हुँ म।
होइन, म उल्टो बोले होइन कि साँचो बोले।
त्यही कारणले गर्दा घरको जिम्मेवारीले गर्दाखेरि मेरो त्यो बाहिरी भनेको मेरो ठमेल स्थित चाहना रोजी घरमा अहिले आबद्ध छु। हाम्रो जेरी बहिनीसँगै अहिले शीतल गुरुङ र म सञ्चालकको रूपमा आबद्ध भएका छौँ।
तपाईँ त साहु पनि बन्नुभयो भन्ने कुरा हो।
हजुर, त्यहाँ हामी आबद्ध भएका छौँ। दोहोरी साथ अनि प्लस अब गीतहरू शब्दहरू बनाउने, लयहरू बनाउने, कहिले लाइभ दोहोरी कहिले स्टुडियो गर्दाखेरि त्यो बाहिरी टाइम व्यस्त भइसकेपछि बाहिर मन डुल्दैन। त्यही पनि जिम्मेवारीले थिचिसकेपछि छोरीले फोन गर्छ, बाबा कहिले आउनु, बाबा यस्तो यस्तो चाहियो उस्तो चाहियो, पढ्न यो चाहियो भनेपछि त्यो एउटा जुन एउटा परिवारलाई बुझेको मान्छेले बाहिर मन डुलाउँदैन, यति हो।
ठिक छ ल। अनि तपाईँ फेरि त्यति धेरै परिवारलाई माया गर्ने मान्छेले फ्यामिलीसँगै किन राख्नुहुन्न?
फ्यामिलीसँगै राख्नुको कारण मैले धेरै ठाउँमा भनिसकेको छु। म एउटाको कमाइमा अब बच्चाहरू सानो छ, बच्चाहरूलाई काठमाडौँको महँगी त्यही हो, यहाँ भनेको नडाँटी भन्नुपर्दा हिँडेको पनि पैसा तिर्नुपर्छ जस्तो लाग्छ कि मलाई। काठमाडौँको यो यति स्वार्थी सहर हो नि, यहाँ गोजीमा 5 रुपियाँ भएन भने, 5 रुपियाँ गाडी भाडा पुगेन या पठो भाडा पुगेन भने पनि झगडा झै झगडा हुने ठाउँ हो यो। त्यही कारणले गर्दाखेरि मैले जबसम्म म आफ्नो खुट्टामा दरिलो भएर उभिन्छु र फेरि मेरो मम्मीको चाहना के थियो भने मेरो छोराले काठमाडौँमा भाग्यले घर बनाएछ भने मात्रै म काठमाडौँ आएर बस्छु, नत्र म छोराको एकजना कमाइमा चाहिँ दुःख गरेर कमाएर कोठा भाडा खाना एज गरेर आएर बस्दिनँ मम्मीले भन्नुभएपछि जन्मदिने आमाले नल्याइसकेपछि मैले श्रीमतीले मात्र ल्याउन उचितै ठान्ने, किनकि जन्मदिने आमा बाउलाई चाहिँ त्यही गाउँघर डाँडापाखामा ओह्राली उकाली बिचरा हामीलाई मलाई हुर्काउँदा पनि दुःखै भयो, अनि छोरा हुर्केपछि बिहे दुःखै भयो, त्यो त मेरो मनले मानेन। सके बाउ आमा छोरा छोरी श्रीमती सबै बजारमा ल्याएर राख्छु, नसके गाउँमै छ, त्यही पनि धादिङ काठमाडौँबाट धादिङ त्यहीँ हो। बिहान खाना खाएर होइन, बिहान खाना खान गएर फेरि दिउँसो खाजा खान काठमाडौँ आएर फेरि खाजा खाएर फेरि बेलुका खाना खान पुगिन्छ घरमा।
गर्मी भयो कि चस्मा लगाएर
त्यति धेरै टाढा पनि होइन, जम्मा यहाँबाट 2 घन्टाको बाटो हो। त्यही कारणले सँगै भए जस्तो म महिनामा एकचोटि प्रायः घर पुगिराखेको हुन्छु, परिवारलाई टाइम दिइराखेको हुन्छु। उहाँहरू मान्नुहुन्न प्रायः खासै काठमाडौँ नबस्ने, यहीँबाट त्यहीँ हो, हामीलाई आउनु मन लाग्यो भने 1-1.5 घन्टा बाटो हो, किन काठमाडौँ गएर बस्नु पऱ्यो, यहीँ गाउँमा छ, गाउँमै ठिक छ भन्छ।
ल ठिक छ, तपाईँको कुराकानी त आइहाल्यो। अब हाम्रो कसमजीको चाहिँ कुराकानी, कसमजी होइन, अहिले कुसुम भनेको थिएँ, अहिले कसम भने, अहिले सही भने मैले होइन?
एकदम कहाँ हजुरले असही भन्दै भन्नुहुन्न नि, सही भन्नुहुन्छ।
ल यसो अब सीतारामजीको ब्याकग्राउन्ड त तपाईँलाई कसम चाहिँ थाहा भइसक्यो होइन? थाहा, सबै कुरा थाहा छ तपाईँलाई।
राम्रै अब त्यस्तो टोटल्ली त थाहा छैन, जे होस्
पहिले खुल्लै दिइसक्नु भयो त, अब परिवार भएको मान्छे, छोराछोरी भएको मान्छे,
त्यो त थाहा छ, उहाँ राम्रो मान्छे भन्ने थाहा छ।
फ्यामिलीको बारेमा सबै थाहा भयो नि तपाईँलाई उहाँको। त्यो कहिलेकाहीँ यसो यत्तिको मान्छे
मैले साइड हान्दिनँ, ढुक्क भएर बसे हुन्छ कि।
उहाँले चाहिँ हान्नुहुन्छ कि नि?
उहाँले त अब मनमा त के छ, बाहिर त धेरै राम्रो हुनुहुन्छ उहाँ, एकदम नारीलाई सम्मान गर्ने मान्छे, मलाई मात्रै होइन अरूलाई पनि धेरै रेस्पेक्ट गरेको देखिरहेको हुन्छु मैले। त्यो अब जोडी अब जसको जोसँग नि जोसँग अलिक क्लोज भइन्छ, जोसँग अलि धेरै गीत गाइन्छ उसैसँग त हो नि एउटा नाम जोडिदिने भनेको।
दर्शकले त तपाईँ दुवैजनालाई त जोडी नै भनेर चिन्नुहुन्छ अहिले होइन? अब सिताराम र कुसुम त बुढाबुढी नै भनेर चिन्नु भएको छ, उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ?
होइन, बुढाबुढी चाहिँ होइनौँ हामी, एउटा रिलको पनि बुढाबुढी त्यसो त होइनौँ।
रिलको चाहिँ हौँ हामी होइन, रिलको मतलब भनौँ चाहिँ गाउने बेलामा रिलको हामी लाइब्रेरीमा प्रसङ्गमा
गीत गाउँदाखेरि चाहिँ अब एउटा टपिक हुन्छ, प्रसङ्ग हुन्छ, त्यसलाई चाहिँ फलो गरेर गाउनुपर्छ। कहिलेकाहीँ रिसाउने गीतमा हाँसेर गाउन मिल्दैन, रिसाएरै गाउनुपर्छ। कहिलेकाहीँ रुने गीतमा, स्याड गीतमा स्याड भएर गाउनुपर्छ। कहिलेकाहीँ रमाइलो गीत, अलि लभ स्टोरी टाइपको गीतमा त्यही अनुसार गाउनुपर्छ। हाम्रो मेरा भगवान् रूपी दर्शकहरूले त्यो बुझ्नु भएको छ जस्तो लाग्छ मलाई।
के छ सिताराम चाहिँ कहिलेकाहीँ यसो तपाईँलाई कसमलाई देख्दाखेरि कहिलेकाहीँ मनमा चाहिँ के आउँछ कि आउँदैन?
मनमा आउँछ कसमलाई देख्दा, कसमजीले देख्दाखेरि ओहो यतिसम्मको पनि अब यतिसम्म इमान्दारिता मन भएको, यति पवित्र मन भएको, अनि यतिसम्म सहनशील, यतिसम्म आँट भएको महिला पनि अझै पनि यो कलियुगमा रहेछ भन्ने चाहिँ मलाई लाग्यो। किनकि उहाँसँग म त्यस्तो नेगेटिभ सेन्स कहिले पनि म उहाँसँग मात्रै होइन कुनै पनि चेलीबेटीलाई चाहना रोजीहरूमा तपाईँलाई थाहा छ त, सबैले ड्याडी भन्छ, म सबैले बाबा छोरी भन्छु होइन। त्यही कारणले गर्दाखेरि मलाई उहाँसँग चाहिँ त्यही हो। अब अलि अब साङ्गीतिक क्षेत्रमा अहिले लाइब्रेरीमा जोडिराखेका छौँ। अब हाम्रो साङ्गीतिक जोडी रुचि पनि राख्नु भएको छ होइन, तर लाइब्रेरीमा मात्र नभएर अहिले हामी अफिसियलमा पनि जोडेका छौँ। अफिसियल गीत पनि मन पराइदिनु भयो भने दर्शकहरूले भोलि सुटिङ छ अफिसियल गीतको पनि अब उहाँले र मैले खेल्दैछौँ।
अफिसियलको पनि भोलि सुटिङ छ।
हाम्रो जोडी रुचाएको कारणले गर्दाखेरि हामीले नै उहाँले नै अब तपाईँ र म नै खेलाउँ त हाम्रो जोडी रुचाएको छ भन्नुभयो। त्यही कारणले गर्दाखेरि अब हामीले त्यो प्रयास गरेका छौँ। उहाँ एउटा असल नारी हुनुहुन्छ, तर एउटा खुलेर भन्नुपर्दा उहाँ व्यापारको छुच्चो हुनुहुन्छ, तर भित्री मन सफा र हृदय सफा भएको नारी चाहिँ हो। भित्री मन त प्याच्च मलाई पनि हँ भनिहाल्ने खाले होइन। त्यो गाली त यो अस्ति भर्खर खाएको छु मैले।
कहिलेकाहीँ गाली खानु भएको छ नि उहाँको? के गाली
अब अस्ति गीत भोकल टाइम राख्नु भएछ होइन, अब मैले लय शब्द गरेको गीत, अब मैले त यहाँ त टेकमा त बस्नु पऱ्यो। त्यो बेला चाहिँ दोरीबाट आएर शीतल गुरुङ, हाम्रो शीतल गुरुङ मेरो प्रिय साथीको गीत कौडा गीत लेख्नुहुन्थ्यो। 7:30 बजीसम्म उसको गीत लेखेँ। त्यसपछि रुममा गएर 8, 8:30 बजीतिर निदाएको थिएँ, मोबाइल साइलेन्टमा रहेछ। त्यसपछि त कसमजीको 10 चोटि फोन, मेरो बुढीको 8 चोटि फोन, अनि त्यसपछि हाम्रो
भूपेन्द्र भाइ।
भूपेन्द्र भाइको 2 चोटि फोन, लगभग धेरैको फोन आएर रहेछ। अनि पहिला चाहिँ मैले बुढीलाई फोन गरेँ, कहाँ फोन किन नउठा भने, म त मस्त निदैछु क्या दोरीको थकान अनिदोले गर्दा। अनि उहाँले त मलाई त नमिठो डाइलग हान्नुभयो, तपाईँ मान्छे हेरेर व्यापार गर्नुहुँदो रहेछ, तपाईँलाई चिने, तपाईँ यस्तो छ जस्तो मैले सोचेको थिइनँ, ठिक छ सीतारामजी, तपाईँ मान्छे हेरेर व्यापार गर्नुहुँदो रहेछ, तपाईँलाई चिन्ने मौका पाएँ भनेर भन्नुभयो।
के भन्नुभएछ सोध्न? कति राम्रो त।
मलाई त कौतूहल त भयो, ओहो जिन्दगीमा अहिलेसम्म खासै जानेर चाहिँ मैले लगभग 100मा 90% चाहिँ कसैको मन दुखाएको छैन, 10% अन्जानमा दुखाएको भए आफ्नो ठाउँमा छ होइन। अनि त्यसपछि उहाँलाई कम्प्रोमाइज गरेँ, अनि त्यसपछि एकैछिनमा हँसाउन सफल भएँ। तर उहाँको मन फर्किहाल्ने खालको छ क्या, ए रिसाउनु भयो झन्। अनि फोन अब त्यो फोन गरेको त म त बोल्न पा भएको त्यहाँ त, तपाईँ यस्तो रहेछ सीतारामजी, मैले यसरी आँटेको गीत, मैले यसरी गर्न खोजेको गीत तपाईँले धोका दिने, म बिरामी मान्छे स्टुडियोमा गएर बस्ने, मैले कुरेको कुरै गर्ने। हुन त अब त्यो कहिलेकाहीँ मान्छेलाई त्यो कालै आए जस्तो त्यो कस्तो भने लगभग बिस्तारैमै गएको जस्तो हुँदो रहेछ क्या त्यो। मलाई 4 बजे भन्दा त आँखा खोल्दा एकचोटि खोल्दा नि खोलेन मेरो आँखा सुतेपछि। अनि एक्कासी घडी हेर्छु त भर्खर 10-11 बजे घडी हेर्छु त 4 भइसकेको छ। त्यसपछि त मैले उहाँले त्यति नराम्रो गाली त गर्नु भएन, तर उहाँले मन दुखेको कुराहरू गर्नुभयो। तर त्यो दुखेको मन अब सधैँभर नदुखाउनु होला, कहिलेकाहीँ हिँड्ने मान्छे लड्छ, भात खाएको ठाउँमा सिता पोखिन्छ होइन।
ओहो, साह्रै राम्रो शब्द।
त्यही कारणले गर्दाखेरि कहिलेकाहीँ सधैँ मिलेको पनि राम्रो होइन क्या, ठटाक ठुटुक सामान्य झै झगडा। शीतलको र मेरो प्रायः कति झगडा भइराखेको हुन्छ। गोपालसँग, गोपाल अहिले यहाँ हाम्रो इन्टरभ्यू लिइरहनु भएको छ, अहिले यो क्यामेरा बाहिर उसको र मेरो झगडा परेको थाहा छैन, तर हामीभित्रको त्यो माया छ नि थाहा छ क्या, त्यही हो।
हाम्रो नदेख्नु भयो।
मैले गाली खाएको छु।
खतरा गाली दिनुभएछ,
होइन, त्यस्तो गाली होइन, हामी चाहिँ एउटा गीत रेकर्ड चाहिँ गर्दैछौँ, हाम्रो भूपेन्द्र राणा भाइ अनि मैले चाहिँ गाउने, उहाँको लय शब्दमा चाहिँ हामीले रेकर्ड गर्न लाग्थ्यौँ।
माया गर्नु भएन भने
अनि टाइमिङ यहाँ 2 बजेको टाइम लिएको थियौँ हामीले, अनि उहाँले चाहिँ शब्दहरू पनि मिलाइदिनु भएको थिएन क्या, हामीलाई त त्यो आइडिया हुन्न।
ए
अनि मैले बेलुका पनि फोन गरेँ, भोलि भोकल छ है भनेर, ल हुन्छ कसमजी भन्नुभयो। भोलिपल्ट फोन उठाइदिनु भएन, यहाँ आएर कुरेको कुरे गरिरहेछ, अनि रिस उठ्दैन त। मैले अनि यसो गाली त होइन, जस मन दुखेर चाहिँ सम्झाएको भन्दा नि गुनासो गर्न त पऱ्यो नि त,
सम्झाएको थिएँ। ए गुनासो गर्ने भनेको आफ्नो मान्छेसँग
हो नि। गुनासो गर्न रिसाउन पनि आफ्नो मान्छे चाहिँदो रहेछ के, पराई मान्छेसँग हामी चाहेर पनि रिसाऊँ भने पनि रिसाउन सकिँदैन के, त्यस्तो हुन्छ।
हो। जो सीतारामजीसँग चाहिँ सुख दुःख चाहिँ साट्नु भएको छ तपाईँ।
एउटा हार्ट कनेक्ट जस्तो भइरहेको के, अब उहाँ फरक परिवारको, म फरक परिवार, परिवेश फरक, ठाउँ फरक भए पनि एउटै घरको दाजु बहिनी हुन्छ नि, एउटै फ्यामिलियर टाइपको हामी त्यस्तो टाइपको छौँ।
ल ठिक छ, तपाईँहरूको कुराकानी धेरै नै भए। पछिल्लो समयमा हाम्रो शीतलजी अब दोहोरीको साहु पनि बनिसक्नु भएको छ। अस्ति मैले स्ट्याटस देखिरहेको थिएँ होइन, शीतल हो कि तपाईँ हो साहु भनेको?
शीतल हामी दुइटैले हो, शीतलले र मैले चाहिँ ल अब कतिसम्म चाहिँ उ गर्ने, बरु यताउति पुग नपुग खोजेर भए पनि सरसपाटी साथीभाइहरूले भनेर भने पनि गऱ्यौँ भनेर मैले पनि मम्मीलाई केही अब यो इन्टरभ्यूमा बोल्न खुलाउँ यो फेरि मम्मीलाई चाहिँ मैले केही पैसाहरू राख्न दिन्थेँ। मम्मीले ल यति भएको छ भन्नुभएपछि ल ठिकै छ भने गरौँ भनेर गरिरहेछ। जे होस् जिम्मेवारी चाहिँ काँधमा थपिएको छ अब त झन्। अब जे होस् बबिता बहिनीहरूले पनि, बबिता बानिया जेरी बहिनीले पनि विश्वास गर्नुभएको छ, दाइ अब मैले भान्जी सानो छ, मैले गर्नु सहन गरेको, अब दाइ शीतल भाइ सीताराम दाइ भएर अब दोहोरीले कसरी के गर्ने भन्नुभएको छ। जे होस् साहु बनेको भन्दा पनि जिम्मेवारी थपेको हो। अब त्यहाँ राम्रा राम्रा कलाकारहरूलाई अब केही कलाकारहरू थप्नुपर्ने छ, राम्रो गाउने गाउने डान्स गर्ने।
कसमजीलाई त्यहाँ कहिले लैजाने अब?
कसमजीलाई म दसैँ र तिहार मनाएपछि लान्छु कि अब उहाँको इच्छा हो, अब उहाँ आउने नआउने, तर मैले उहाँले गरिरहेको
तपाईँ जानुहुन्छ कि नै?
होइन, उहाँले भन्न त मलाई पहिल्यैबाट भन्नुभएको, उहाँ
ठाउँमा
साहु बनेपछि त भन्नुभएको थिएन।
ओनर नहुँदा पनि भन्नुभएको, हिजो मात्रै नै हाम्रो त्यो गीतको शब्द लेख्ने बेलामा भेट भएको थियो, त्यो बेलामा पनि भन्नुभएको। तर म अलिकति अस्वस्थ छु क्या अहिले, त्यति धेरै।
ए के छ तपाईँको समस्या, के छ? तपाईँ रोगी पनि हुनुहुन्छ भन्ने कुरा सुनिरहेको थिएँ।
म अलि रोगी नै छु, बिरामी भइरहेको हुन्छु। मेरो फेरि अपरेसन गरेको यहाँ अस्ति नै एउटा प्रब्लम आएर, अनि त्यो पनि दुखिरहेको हुन्छ। मेरो कोठा अलि भित्रपट्टि छ नि त, उहाँ ठमेल जान गाह्रो पनि हुन्छ। अनि अहिले फेरि यो अलि त्यस्तै समस्याहरू निक्लिरहेछ, बिरामी बिरामी छु, त्यही भएर चाहिँ अहिले चाहिँ छोडिदिउँ, अलि पछि चाहिँ दसैँ तिहार पछि चाहिँ अलि रिलिफ भएपछि चाहिँ विचार गरौँला भनेर भनेको।
ए भनेपछि ल ठिक छ। तपाईँहरूलाई दर्शकले चिनेको भनेको लाइभ दोहोरीबाट होइन, धेरै तपाईँको दुवैजनाको कसमजीसँग चाहिँ अब सीतारामको दोहोरी एकदम राम्रो गएको मैले युट्युबमा भेटाएँ कि अस्ति मैले सर एकखेप सर्च पनि गरेको थिएँ, गर्दाखेरि सर तपाईँहरूको होइन धेरै नगए पनि 4-5 लाख 4-5 लाख 2-3 लाख नर्मली गइरहेको रहेछन्।
हजुर,
भनेपछि धेरै दर्शकले तपाईँलाई चिनिसक्नु भएको छ होइन। तपाईँ दुईजनाले गाएको दोहोरी चाहिँ धेरैले मन पराउनु भएको छ जस्तो लाग्यो मलाई। र अब हामी अब अन्तिममा पनि छौँ, धेरै कुराकानी नगरौँ होइन, तपाईँको रेकर्डिङ पनि छ। अन्तिममा चाहिँ दुवैजनाको 5-5 टुक्का दोहोरी सुन्छौँ, किनभने दोहोरी तपाईँको दर्शकले रुचाएको कारणले गर्दाखेरि 5-5 टुक्का, तपाईँ शब्दका खानेहरूलाई त्यति फरक पर्दैन।
टुक्काको हाफ गर्न मिल्दैन, 2.5 2.5।
अड्किनु भएछ भने
ल अब कसमजीबाट म त अनिदो एकदम गाह्रो भएको छ, उहाँबाट सुरु गरौँ।
ल हुन्छ, कुन भाकामा गाउने?
कुन भाकामा गाउने होला?
स्केल ठिक्कै पार्नु, जुनमा हजुरलाई सजिलो लाग्छ त्यही भएर।
चले बतास, अब उहाँको अगाडि चले बतास।
ल
ल यति बेला चाहिँ अब हामी भाका चेन्ज भयो होइन,
भाका कहाँ अर्को गीत गायौँ र हामीले?
होइन अघि चले बतासा कुरो थियो,
चले बतास भने
ए हुन्न र गाऊँ न, चलो बतास कति गाउने?
अहिले चाहिँ हुन्न रहेछ। ल ठिक छ,
धेरै गाइसकेका छौँ, धेरै गाएँ
धेरै गाउनु भयो, धेरै तपाईँलाई आफ्नो गीत धेरै गाउनु मन लाग्दैन?
होइन। यस्तो गाउन आफ्नै गीत भन्दा पनि आफ्नै गीत आफ्नो घरको सन्तान सन्तान छ होला, अरूलाई चाहिँ आफ्नो बनाउनुपर्छ भन्ने मान्यता मेरो।
सही हो
घरको घरमै छ, बाहिरको चाहिँ होइन।
होइन, सन्तानको कुरा गरेँ मैले, बाहिरको त।
ल ठिक छ, ल कसले उठाउने पहिला?
है। क्रस क्वेसन गरिदिने, म उठाउँला नि।
ल उठाउनु सजिलो।
ल सुरु गरौँ।
हस् हजुर।
बग्ने छैन आँसुको भल अब मेरा खुसी अबि
फर्क्यो अब।
बग्ने छैन आँसुको भल अब फर्के मेरा खुसीका पल अब हुन्न र।
सीताराम देखेर
बग्ने छैन आँसुको भल अब, फर्के मेरा खुसीको पल अब हुन्न र।
फर्के मेरा
जान्छु म त भन्छौ कि भनेको, यतै बसौँ भन्दा मन रुन्न र। जान्छु म त भन्छौ कि भनेको, यतै बसौँ भन्दा मन रुन्न र। यतै बसौँ भन्दा मन रुन्न र।
हे महिना दिनमा भेट भयो सुटुक्का, होची भइछौ मटाइछौ पुटुक्का हुन्न र। महिना दिनमा भेट भयो सुटुक्का, होची भइछौ मटाइछौ पुटुक्का हुन्न र। यतै बसौँ भन्छौ कि भनेको, आउँदै गर भन्दा मन रुन्न र। यतै बसौँ भन्छौ कि भनेको, आउँदै गर भन्दा मन रुन्न र।
तिम्रो दिलमा भने म अटाउँछु, डाइटिङ गर्छु मोटो जिउ घटाउँछु हुन्न र। तिम्रो दिलमा भने म अटाउँछु, डाइटिङ गर्छु मोटो जिउ घटाउँछु हुन्न र। जान्छु म त भन्छौ कि भनेको, यतै बसौँ भन्दा मन रुन्न र। जान्छु म त भन्छौ कि भनेको, यतै बसौँ भन्दा मन रुन्न र।
हे किन गर्छौ पसिना खर्च, मलाई फेरि मोटै जिउ मन पर्छ हुन्न र।
किन हो?
किन गर्छौ पसिना खर्च, मलाई फेरि मोटै जिउ मन पर्छ हुन्न र। यतै बसौँ भन्छौ कि भनेको, आउँदै गर भन्दा मन रुन्न र।
जताततै मायाको चर्चा, मलाई तिमी असाध्यै मनपर्छ हुन्न र।
किन हो?
जताततै मायाको चर्चा, मलाई तिमी असाध्यै मनपर्छ हुन्न र। जान्छु म त भन्छौ कि भनेको, यतै बसौँ भन्दा मन रुन्न र। जान्छु म त भन्छौ कि भनेको, यतै बसौँ भन्दा मन रुन्न र।
हे ऐना हेर्दा देख्दिन म मेरो, मन पराउनी कस्तो चिज छ मेरो हुन्न र। ऐना हेर्दा देख्दिन म मेरो, मन पराउनी कस्तो चिज छ मेरो हुन्न र। यतै बसौँ भन्छौ कि भनेको, आउँदै गर भन्दा मन रुन्न र।
जुन बेला नि झझल्को लाउँछ, मायालुलाई चस्माले सुहाउँछ हुन्न र। जुन बेला नि झझल्को लाउँछ, मायालुलाई चस्माले सुहाउँछ हुन्न र। जान्छु म त भन्छौ कि भनेको, यतै बसौँ भन्दा मन रुन्न र। जान्छु म त भन्छौ कि भनेको, यतै बसौँ भन्दा मन रुन्न र।
निदाउँदा नि यही बोली सुन्छु म, डिम्पल देख्छु भुत्तुकै हुन्छु म हुन्न र। निदाउँदा नि यही बोली सुन्छु म, डिम्पल देख्छु भुत्तुकै हुन्छु म हुन्न र। यतै बसौँ भन्छौ कि भनेको, आउँदै गर भन्दा मन रुन्न र।
अब धेरै नलाइदेऊ छेउ सानो, तिम्रै हुने अधिकार देऊ सानो हुन्न र। अब धेरै नलाइदेऊ छेउ सानो, तिम्रै हुने अधिकार देऊ सानो हुन्न र। जान्छु म त भन्छौ कि भनेको, यतै बसौँ भन्दा मन रुन्न र। जान्छु म त भन्छौ कि भनेको, यतै बसौँ भन्दा मन रुन्न र।
ए जिन्दगी भर तिम्रै भर पर्छु, पत्तीले हात काटेर शिर भर्छु हुन्न र।
ओहो।
जिन्दगी भर तिम्रै भर पर्छु, पत्तीले हात काटेर शिर भर्छु हुन्न र। यतै बसौँ भन्छौ कि भनेको, आउँदै गर भन्दा मन रुन्न र।
त्यति धेरै छैन म दक्ष, जीवनभरि साथ दिउँला निष्पक्ष हुन्न र।
साथ त पाइयो।
त्यति धेरै छैन म दक्ष, जीवनभरि साथ दिउँला निष्पक्ष हुन्न र।
जीवनभरि साथ दिउँला निष्पक्ष हुन्न र यतै भन्छ कि भनेको भन्दामा रुन्न र आजमा त भन्छ कि भनेको।
आउँदै गर भन्छौ कि भनेको, जाउ जाउ तिमीले भन्दा मन रुन्न र। जान्छु म त भन्छौ कि भनेको, यतै बसौँ भन्दा मन रुन्न र। Thank you.
Thank you.
के छ सीतारामजी, अब उहाँले चाहिँ जिन्दगीभरि निष्पक्ष साथ दिन्छु भन्नुभएको छ, तपाईँले यो कुरालाई स्वीकार्न परेको खण्डमा चाहिँ के गर्नुहुन्छ?
निष्पक्ष साथ निस्वार्थ साथ त स्वीकार्नै पर्यो नि होइन?
अरे
उहाँको त्यो जुन निस्वार्थ भावना छ, उहाँलाई मेरो बारे सबै थाहा छ, तैपनि एउटा साथीत्वको हिसाबले सहकार्य गरिराख्नु भएको छ। उहाँको पापी मन छैन, मेरो पापी मन छैन। उहाँले निष्पक्ष जीवनभरि साथ दिनुहुन्छ, त्यसलाई त म त हाँसी हाँसी welcome.
कहिलेकाहीँ भन्छन् नि सीताराम सर, छोरा मान्छेको मन पापी हुन्छ भन्छ नि, कहिलेकाहीँ यति राम्ररी देख्दाखेरि
यो त उहाँले नै भन्नुहुन्छ, उहाँले आफैले भन्नुहुन्छ, हेर्नु म एउटा केटा मान्छे हो, मैले फसाउन नि सक्छु, जोगिएर बस्नु है भन्नुहुन्छ कि उहाँले भन्नुहुन्छ उहाँले यो कुरा त।
उहाँलाई सोध्नुहोस् यो विषयमा, सोध्नु। होइन, यस्तो हुन्छ केटा मान्छेको हुन त अब कतिपय साथीहरूलाई हामी यस्तो छैन भन्नु होला, तर फेरि केटा मान्छेको मन पापी हुन्छ।
कहिले
यति कुरा त यो सत्य हो, तितो पनि हो, सत्य पनि हो यो कुरा। केटा मान्छेको मन एकदम पापी हुन्छ। जब केटीले सानोतिनो हिंस र उसले लाग नदिकन कुनै पनि केटाले केटीलाई यसरी टच गर्दैन। फेरि यो चाहिँ मैले आत्मसाक्षी राखेर भन्छु क्या, कसैले पनि छुन सक्दैन क्या।
Don't touch me.
Okay sorry. अनि होइन, त्यो नै त्यो उहाँले त्यो रमाइलोको लागि भन्नुभयो, तर बट केटा मान्छेको मन पापी हुन्छ, तर त्यो पापी मनलाई चाहिँ हामी आफैले सम्हाल्ने हो क्या।
उहाँले चाहिँ अधिकार दिनुभएको छ,
अब त हामीले जिम्मेवारी सम्झिने हो, परिवार सम्झिने हो। त्यही कारणले गर्दाखेरि केटा मान्छेको मन अलिक पापी हुन्छ, तर त्यो पाप कर्म चाहिँ कहिले पनि मबाट नहोस् र त्यो दिमागमा पनि छैन र कहिले पनि नआओस्। उहाँसँग कहिले काहीँ जिस्केर केटा मान्छे जहाँ स्वार्थी हुन्छ, पापी हुन्छ है, जोगेर हिँड्नुपर्छ क्या, जोगेर हिँड्नुपर्छ है भनिदिन्छु म। तपाईँ पनि पापी हुनुहुन्छ र भन्नुहुन्छ, म त्यो नहुँला तर अरू हुन्छ भनिदिन्छु म। त्यही कारणले गर्दा
उहाँ चाहिँ पापी हुनुहुन्न है।
खै अब मनभित्र छिरेर यस्तो कोट्याएर होइन के अरे,
होइन, उहाँले जसरी जति बुझ्नु भएको छ
अलिकति भनेपछि अलिकति सीताराम सरकोमा चाहिँ अलिक शङ्का चाहिँ रहेछ तपाईँलाई।
होइन त्यस्तो होइन, म जस्ट जोक गरेको। इन्टरभ्यू दिइरहेछ, कति अडियन्सहरूले हेर्नुहुन्छ, कहिलेकाहीँ त रमाइलो पनि चाहिन्छ के, सबैजना कति रुनी कति हावा कुरा गर्ने, कहिलेकाहीँ चाहिँ यसो इन्टरटेनमेन्ट भन्छ नि।
अनि
उहाँसँग तपाईँको रमाइलो कुरा के के हुन्छन् सेयर गरिदिनु।
केही हुँदैन सर, त्यस्तो केही हुँदैन। उहाँसँग मेरो खासै भेटै हुँदैन, भेट भयो 8-10 वटा टिकटक बनायो, टकटक हाल्यो, त्यो गीत गाउने बेला हो। अहिले स्टुडियोमा काम भएर हो, अब चाहिँ कृपया सकम होला मेरो फेरि त रेकर्डिङ चाहिँ
होइन, अब बल्ल रमाइलो कुरा आउँदैछ नि त।
रेकर्ड फेरि रेकर्ड सकियो भने त भोलि फेरि हजुरले नै बिर्सिनुहुन्छ। यसो काम गर्नु पऱ्यो, गीतहरू निकाल्नु पऱ्यो।
नै अब टपिक आएको बेलामा सोधिहालौँ नि त, तपाईँहरूको चाहिँ भेट चाहिँ कति दिनमा कतिपल्ट हुन्छ?
दिनमा होइन, कहिलेकाहीँ हुने, हप्तामा एकचोटि चाहिँ हुन्छ होला है। अब गीत गाउने क्रममा नि हुन्छ, कहिलेकाहीँ हामी यसो क्याजुअली चिया कफी खाउँ भनेर नि हुन्छ, त्यसरी भइरहेको हुन्छ।
कहिले केही घुम्न जानु भएको छैन कता?
अह घुम्न त म कहीँ गएको छैन, स्टुडियो बाहेक कतै गएको छैन।
जान मन छ कि छैन?
कहिलेकाहीँ अब प्रोग्राम भयो भने गइनेछ अवश्य पनि।
यतिकै डेटिङ जस्तो घुम्न भन्छ नि त के अरे त्यो फ्री
त्यस्तो सम्बन्ध केही छैन भने अब दिदी भाइ जस्तो मान्छेसँग म कहाँ घुम्न जान्छु त नि।
हो नि दिदी, हो दिदी, म भाइ हो नि त, म भर्खरको।
भाइ जस्तो मान्छेसँग म कहाँ घुम्न जान्छु अनि?
अनि
तपाईँले थरी थरी कुरा फेर्नु रहेछ। ऐ भर्खर बाउ जस्तो भन्नाले भाइ भन्नु, तपाईँको मनमा केही छ है?
हो त्यो चाहिँ हुनसक्छ, म त पापी मान्छे हो नि त संसारको।
हो, अघि बाउ जस्तो भन्नुभयो, अहिले अघि फेरि भाइ जस्तो।
होइन दाइ भाइ जस्तो भनेको, उहाँले दिदी भनिदिनु भयो, मैले भाइ भनेको जिस्काएर।
ए तपाईँ भनेपछि अब जिस्किँदाखेरि कहिले दाइ, कहिले भाइ, कहिले बाउ, कहिले चाचा, कहिले चाची गरिदिन्छ।
कहिले ओए भनिदिन्छु फेरि, त्यस्तो मान्छे नि हो।
होइन, उहाँ त जसले पनि त्यही रहेछ। मलाई मात्रै होइन, उहाँको बोली चाहिँ मैले भने नि अघि पनि कुरा गरेँ, बोल्दाखेरि चाहिँ रुखो बोली कस्तो घमण्डी होला जस्तो छ, तर मनमा एकदम सफा क्लियर भएको मान्छे क्या उहाँ।
होइन घमण्ड के को लागि गर्ने के जिन्दगीमा, मसँग के छ र घमण्ड गर्ने?
हामी जन्मिँदा पनि हामी एक्लै आएको, जाँदा पनि यो संसार हाम्रो होइन नि त, न घर हाम्रो, न आफन्त हाम्रो, न यो संसार हाम्रो। एक दिन मरेर जानु छ।
बासुन्जेल हो, बासुन्जेल आप।
बाँचुन्जेल त आफ्नै हो नि,
घमण्ड चाहिँ के को लागि गर्ने के? त्यस्तो होइन, आफू अरूसँग कसैसँग भएन र आफूसँग मात्रै त्यो चिज भयो भने मात्रै घमण्ड गर्ने हो कि मान्छेले।
बाँचुन्जेल चाहिँ आफ्नो सम्झेर बस्नु पऱ्यो
मसँग भएको कुरा दोस्रो व्यक्तिसँग छ भने मैले घमण्ड चाहिँ के को गर्ने कि? मैले गाए जस्तो गीत मैले भन्दा कैयौँ गुणा राम्रो गीत अरूले गाउनुहुन्छ, मभन्दा कैयौँ गुणा राम्री अरू हुनुहुन्छ, मैले घमण्ड चाहिँ के को गर्ने? मेरो बोली अब यस्तै तिखो बोली छ, त्यही भएर मान्छेलाई अलिक छुचो लाग्ने हो। तर म मान्छेले सोचे जस्तो त्यति छुची पनि छैन। भन्छन् मान्छेले आफ्नो बयान आफैले गर्नु हुँदैन भन्छन्, तर आफूले म यस्तो हो भनेर नबताएसम्म अरूले चिन्न सक्दैन नि त।
होइन। तपाईँको बारेमा त सिताराम सरले भनिसक्नुभयो भर्खरै होइन, मान्छे सूची सूची भए पनि मनमा पाप छैन भनेर उहाँले तपाईँलाई नजिकबाट निहाल्नु भएको नि त, त्यही भएर
यस्तो मान्छेको कस्तो भने हामी एउटा पारिवारिक हिसाबले पनि अब मनोबल र हाम्रो उमेर परिपक्वताले के बताउँछ भने मान्छेको यस जस्तै कसमले मलाई कसमले या हाम्रो गोपालले हेर्दाखेरि पनि यो मान्छेको यो हेराइमा यति चाहिँ स्वार्थ लुकेको छ, यो छ है भनेर छुट्याउन सके जस्तै उहाँसँग सङ्गत गरेर एक दिनमा भेट भएको एक दिनमा उहाँको बोल्ने ढङ्ग, बोल्ने शैली, उहाँको कुरा गर्ने शैली, उहाँ नजिक भएको शैली, उहाँको हेराइ, चाल ढङ्गबाटै थाहा हुन्छ उहाँ यस्तो छ भनेर क्या। अब हामी त उमेरको परिपक्वता भइसकेको छ। अब यहाँ कुनै मान्छे हिँडेको देख्यो भने यो मान्छे यतिसम्म चाहिँ हो भनेर लगभग 50% गेस गर्न सकिन्छ। अब त्यो परिपक्वता भयो नि त हामीमा। त्यही कारणले गर्दाखेरि उहाँको मनमा पाप चाहिँ छैन, तर रिस उठाउनु भयो भने चाहिँ, रिस उठ्यो भने चाहिँ गाली नि गर्ने, उस्तै पऱ्यो नजिक भयो भने त मोबाइल झरेर हान्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
डरै गाली गर्ने, डरै गाली गर्ने।
हो र?
ढुङ्गा सुङ्गा त आएन,
त्यो लाग्छ क्या मेरो फिल चाहिँ। त्यो मिल्यो कि मिलेन?
होइन, त्यस्तो नि छैन। म किन मोबाइलै झटारो हान्ने हो र? कति दुःख गरेर किन्नुपर्छ मोबाइल, अनि झटारो हान्दैछ भरे के चलाउने हो?
त्यति महँगो मोबाइल होइन,
एकछिनमा फेरि मोबाइल चाहिन्छ।
ढुङ्गोलेसम्म हान्न सकिन्छ, ढुङ्गोले त हान्नु
अहिले त सास फेरे जस्तै हो मोबाइल चलाउन त, अनि मोबाइलले झटारो त किन
नै।
मुटुको धड्कन जस्तै है।
हाने?
ल ठिक छ, अब अन्तिममा छौँ, अन्तिममा जाँदा जाँदै अब एक एक क्वेसन तपाईँले सीतारामको तपाईँलाई सबभन्दा मन नपर्ने कुरा चाहिँ के हो भन्नु त?
उहाँले चाहिँ एकदम धेरै स्मोक गर्नुहुन्छ।
खुल्यो त आज मिडियामै भनिदिनु भयो उहाँले,
मैले रिक्वेस्ट गर्छु प्लिज नखानु, धेरै नखानु, स्मोक चाहिँ नगर्नु।
कति माया छ।
जहिले भेट्दा पनि मैले चुरोट धेरै भयो है भनिरहेको हुन्छु।
के छ यो कुरालाई कसरी स्वीकार्नुहुन्छ?
है मैले छोडिसकेँ हो
अब नर्मली जसले पनि खाइरहेको हुन्छ नि त चुरोट चाहिँ,
छोडिसक्यो हो? छोडिसक्नुभयो, छोडिसक्नु।
मैले।
होइन? उहाँले भर्खरै खाएबाट अनि 10 मिनट अगाडिबाट छोड्नु भएको छ।
अब तपाईँले भन्नुहोस् उहाँको मन नपर्ने कुरा के छ?
हजुर।
मन नपर्ने कुरा
अनि मिडियामा लुकाउने कुरा यसरी प्याच्च बोल्नु चाहिँ पनि मन पर्दैन मलाई। पेटमा पाप छैन प्याच्च भन्नुहुन्छ होइन।
होइन
तर कतिपय कुराहरूलाई चाहिँ हामीले यस्तो हो, तर हुन त म खुलेर भन्छु, खानेकुरा नखाने भन्न सक्दैन, तर मेरो बुवा मम्मीलाई ठ्याक्कै थाहा छैन होइन, बुवा मम्मीलाई परिवारलाई थाहा छैन, म थाहा छैन।
भाउजूलाई पनि थाहा छैन?
तर यस्तो मलाई थाहा होइन, यस्तो ठिक छ, यो यसलाई लुकाउनु आवश्यकता पनि होइन, मैले छोड्छु पनि, यस्तो पनि हो।
तपाईँले नराम्रो कुरा खुलाउनु भयो आज, मैले छोड्छु अब होइन।
फेरि खान्छ भने चाहिँ कतै हल्ला सुन्नु भएको तर प्रत्यक्ष देख्नु भएको छैन। तर पछिल्लो समयमा म त्यो फेरि अन्य ड्रिङ्कहरू गर्दिनँ, अनि त्यो एउटा लत जस्तै भयो, लगभग 17-18 वर्षै भयो क्या त्यो त। अनि त्यो कारण बिस्तारै कम गर्दैछु। यो चाहिँ यसको लागि चाहिँ अब यस्तो कुराहरू चाहिँ मिडियामा ल्याउनु नहुने थियो, तर यसको लागि क्षमा प्रार्थी छु। मैले चाहिँ अब यो कुराहरूलाई चाहिँ बिस्तारै ब्याक गर्दैछु। कसमजीले चाहिँ अब मलाई भन्न बाध्य गराइदिनु भयो।
होइन, त्यो हजुरले एकान्तमा सम्झाउँदा नमानेर पब्लिकमा भन्नु पर्यो कि मैले
एकान्तमा कतिपल्ट सम्झाउनु भयो?
धेरैचोटि सम्झाएँ मैले। हिजो नि हामी गीत शब्द लेख्दै थियौँ, हेर्नु प्लिज र यो स्मोक नगर्नु अति भयो भन्दाखेरि उहाँले मानिसेन, अनि मैले यहाँ भनिदिएँ रिस उठेर।
रिस त रहेछ है, देख्नु होला। अब तपाईँ नराम्रो गर्नुभयो भने भोलि अरू केही भयो भने उहाँले भनिदिनुहुन्छ,
उहाँको भलाइकै लागि भने हो त्यो। राम्रो पक्ष नि सोध्नु न, नराम्रो पक्ष मात्रै किन सोध्नुहुन्छ?
सोध्ने हो।
ल भयो, सोध्नु नि त अब।
अहिलेलाई चाहिँ नराम्रो पक्ष नै सोधौँ, अर्को अन्तर्वार्तामा राम्रो पक्ष सोधौँ होला। आज ढिला भएको भन्नुभयो होइन।
ए ल ल हुन्छ, thank you so much. जतिले पनि हाम्रो आर्टिस्ट मिडिया हेरेर बस्नु भएको छ यहाँहरू सम्पूर्णलाई I love you भन्न चाहन्छु। हजुरहरूकै कारणले गर्दा म यस्तो क्यामेराको फ्रेममा आएर इन्टरभ्यू दिन सक्ने सक्षम भएको छु। यस्तै माया गरिदिनु होला। हाम्रो सिताराम सरलाई पनि thank you, आजसम्मको यात्रामा साथ दिनुभएको लागि। हाम्रो गोपाल सरलाई पनि thank you. धेरै समयबाट चाहिँ हामी भेट्न खोजिरहेको थियौँ, कार्यव्यस्तताको कारणले भेट्न पाइएको थिएन, तर अहिले भने भेटघाट भयो, खुसी हुनुहुन्छ होला है।
एकदम एकदम
भ्युज गएन भने गाली गर्ने होइन फेरि।
धन्यवाद एकदम।
भ्यू जान्छ कि नै?
अब गोपालसँग त अब मेरो अहिलेको मित्रता होइन, धेरै अगाडिको मित्रता।
राम्रो मिलाएर लिनुहुन्छ। त्यहाँ अब हामीले कहीँ कतै बोल्दै जाँदाखेरि कहीँ चाहिँ मन दुख्ने कसैको कसैलाई ठेस पुग्ने शब्दहरू बोलिएको छ भने उहाँले एकदम विचार गरेर हेरेर एकदम मिलाएर हाल्नुहुन्छ। पत्रकारमा हुनुपर्ने गुण छ। मेरो प्यारो साथी, म मेरो भाइ भए पनि तर हाम्रो व्यवहार चाहिँ मित्रताको छ। यहाँलाई एकदम धन्यवाद। कसमजीसँग इन्टरभ्यू दिँदाखेरि रमाइलो प्रसङ्गहरू हुन्छ। यहाँलाई पनि धेरै धन्यवाद। हामी गीतको रेकर्डिङमा छौँ, फेरि अर्को अपडेट गराउनेछौँ। धन्यवाद।
Thank you so much सबैलाई, बाई बाई।